तीनवटा कपिराइट स्ट्राइकले गर्दा एउटा च्यानल 3 दिनमा डिलिट हुने अवस्थामा पुगेको छ। म देखाउन चाहन्छु, म यहाँनिर एउटा च्यानलमा आएको छु, म देखाउन चाहन्छु 3 of 3 भनेर यहाँ कपिराइट स्ट्राइक छ। यसमा मैले क्लिक गरेँ भने तपाईँले हेर्न सक्नुहुन्छ your YouTube channel will be removed on November 25 भनेको छ। 25 नोभेम्बरमा तपाईँको च्यानल डिलिट हुँदैछ भनेको छ र आज 22 नोभेम्बर हो, 23, 24, 25 भनेपछि 3 दिनमा यो च्यानल डिलिट हुन सक्छ। यस च्यानलमा जसरी कपिराइट स्ट्राइक आएको छ त्यसलाई हेर्दाखेरि च्यानल डिलिट पनि हुन सक्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर यदि तपाईँले पनि आफ्नो च्यानलमा कुनै मिस्टेक गर्नुभयो र तपाईँको च्यानलमा कपिराइट स्ट्राइक आयो भने त्यस्तो अवस्थामा तपाईँले सकेसम्म त्यो कपिराइट स्ट्राइकलाई रिट्र्याक्ट गर्नुपर्ने हुन्छ। त्यो व्यक्तिलाई मेल पठाएर तपाईँको स्ट्राइक हटाउनको लागि रिक्वेस्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँले सही तरिकाबाट सही टाइममा रिक्वेस्ट गर्नुभयो भने त्यस्तो अवस्थामा मात्रै तपाईँले आफ्नो च्यानललाई बचाउन सक्नुहुन्छ। यो सबै प्रोसेस कसरी गर्ने यो भिडियो अन्तर्गत रहेर सिकाउन गइरहेको छु। त्यसैले गर्दा यदि तपाईँ एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब जस्ट मैले कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। एक्चुअलमा यस्तो खालको कपिराइट स्ट्राइकमा हामीले के गर्न सकिन्छ, मेल कसरी पठाउने, यो सबै प्रक्रिया मैले सिकाउन गइरहेको छु। यो च्यानल भिजिट गर्ने पर्मिसन पाएसँगै मैले सोचेँ यसको बारेमा तपाईँहरूलाई पनि सेयर गरौँ, जसले गर्दा तपाईँहरूले पनि यसबारेमा फ्युचरमा यदि कुनै अप्ठ्यारो पऱ्यो भने त्यस्तो अवस्थामा तपाईँलाई सजिलो हुनेछ। जस्तै तिनवटा स्ट्राइक आइसकेपछि कुनै पनि च्यानल टर्मिनेट हुन सक्छ। यहाँनिर लगभग यसमा स्ट्राइक आएको समय लामो पनि भइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ your YouTube channel will be removed on November 25 भनेको छ। 25 नोभेम्बरमा यो डिलिट हुन्छ च्यानल। यसको पछाडिको कारण के हो भने तीनवटा स्ट्राइकले गर्दाखेरि हो। यहाँनिर तपाईँले युट्युबले पठाएको एउटा टेक्स्ट पनि हेर्न सक्नुहुन्छ, your YouTube channel will be removed soon along with any associated channel unless you are able to resolve your strike. Until then strike won't expire and you won't be able to upload new video unless resolution is in progress भनेको छ। यदि तपाईँले यो इस्युलाई समाधान गर्न सक्नु भएन भने तपाईँको च्यानल हामीले रिमुभ गरिदिन्छौँ भन्ने खालको कुरा यहाँ गरिएको छ। र तपाईँलाई म देखाउन चाहन्छु यो च्यानलले गल्ती कसरी गरेको छ। कन्टेन्ट रिमुभमा हेर्ने हो भने यो च्यानलमा जति पनि कपिराइट स्ट्राइक आएका छन् नि, कुनै पनि भिडियो अहिले एभाइलेबल छैन, सबै भिडियो उहाँले डिलिट गरिसक्नुभयो। मलाई के लाग्छ भने उहाँ डराउनु भयो अनि त्यसपछि डिलिट गरेपछि समाधान हुन्छ भनेर डिलिट गर्नुभयो, तर त्यस्तो होइन। अब कस्तो हुन्छ भने जुन भिडियो तपाईँले डिलिट गर्नुभयो नि, अब यो भिडियो हामीसँग छैन, अब यो भिडियोमा यस्तो खालको भिडियो थियो भनेर देखाउन पनि सक्ने अवस्था रहँदैन। त्यही भएर कहिले पनि यो भिडियो डिलिट गर्नु हुँदैन। तपाईँको च्यानलमा कुनै पनि स्ट्राइक आउँछ भने तपाईँले यो भिडियो डिलिट गरिदिनु भयो भने त अब तपाईँसँग त्यो अप्सनै छैन त त्यो भिडियोसित सम्बन्धित केही काम गरौँ अगाडि भने पनि भिडियो डिलिटेड भनेर भनिएको छ। हेर्न सक्नुहुन्छ, भिडियो is unavailable भनेको छ, भिडियो is unavailable भनेको छ। तपाईँलाई म देखाउन चाहन्छु मेरै च्यानलमा मैले तीनवटा कम्युनिटी भायोलेसन स्ट्राइक मेरो च्यानलमा आएको थियो, जसमा मेरो प्रब्लम रिजल्भ भएको छ। अहिले मैले डिलिट गर्न पनि सक्छु भिडियो, तर अझै पनि मैले डिलिट गरेको छैन। म देखाउन चाहन्छु, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, म टेक्निकल भ्यू च्यानलमा आएको छु, हेर्न सक्नुहुन्छ यो एउटा भिडियो रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ रिमुभ छ, युट्युबले रिमुभ गरेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पनि रिमुभ छ, तर युट्युबले रिमुभ गरेको मेरो च्यानलमा अझै पनि छ। यहाँ हेर्न सक्नुहुन्छ तेस्रो भिडियो, तिनटै भिडियो जसमा मेरो टर्म्स र पोलिसी भनेपछि कम्युनिटी गाइडलाइन स्ट्राइक आएको थियो र यहाँनिर मैले डिलिट गरेको छैन। अहिले पनि गएर मैले यसमा क्लिक गरेँ भने यो भिडियो अहिले पनि मैले यहाँबाट वाच गर्न सक्छु।
टेक्निकल विचार।
ल हेर्नुहोस्, भनेपछि तपाईँले भिडियो डिलिट गर्नु हुँदैन, किनभने तपाईँको समस्या त समाधान भइहाल्छ नि। तपाईँको जस्तै मेरो 90 दिनपछि यो समस्या समाधान भयो। इभन तपाईँले हेर्न सक्नुहुन्छ 1,27,000 भ्युज आएको थियो, 47,000 भ्युज आएको थियो, 2,400 भ्युज आएको थियो। यिनी सबै भिडियो मेरो च्यानलमा छन्, अझै पनि मैले डिलिट गरेको छैन। त्यही भएर तपाईँको च्यानलमा कुनै पनि स्ट्राइक आयो, कम्युनिटी भायोलेसन भएर स्ट्राइक आएर डिलिट भएको छ भिडियो, युट्युबले डिलिट गरेको छ भने तपाईँले डिलिट गर्ने होइन कि त्यो भिडियोमा समस्या थियो, युट्युबले हटाइदियो। युट्युबले हटाइसकेपछि तपाईँको च्यानलमा भएको समस्या हट्ने होइन, तपाईँको च्यानलको भिडियो मात्रै हट्ने हो। र तपाईँको च्यानलको भिडियो पब्लिकलाई देखिँदैन, तर तपाईँले हेर्न सक्नुहुन्छ। अब यो केसमा के भयो, अब हामीले पनि हेर्न सकिन्न किनभने भिडियो नै छैन। यस्तो अवस्थामा पनि तपाईँलाई अप्सन छ, कस्तो छ भने अब तपाईँले उहाँले चाहिँ सेलेक्ट एक्सनमा क्लिक गरेर सबै काम गरिसक्नु भएको रहेछ, अब मात्र कन्ट्याक्ट क्लेमेन्ट भनेको छ, भनेपछि क्लेम गर्ने व्यक्तिलाई तपाईँले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर एउटा इमेल आइडी दिएको छ, यो इमेल आइडीमा तपाईँले रिक्वेस्ट गर्नुपर्छ कि प्लिज मेरो च्यानललाई एकपटकलाई छोडिदिनुहोस्, मेरो च्यानलबाट स्ट्राइक हटाइदिनुहोस्, मेरो च्यानल डिलिट हुने भयो, रिस्कमा छ भनेर तपाईँले पठाउनु पर्ने हुन्छ। एकदमै तपाईँ पोलाइट तरिकाबाट बोल्नुपर्ने हुन्छ। यहाँनिर हेर्ने हो भने उहाँले चाहिँ क्रिकेट म्याच, जति पनि क्रिकेट म्याचका अहिले लाइभहरू हुन्छन् त्यसलाई उहाँले लाइभ गराएर सेयर गरिदिनु भएको रहेछ। र नेपाल भर्सेस कुवेतको लगभग हेर्न सक्नुहुन्छ यो अक्टोबरमा आएको थियो र नोभेम्बरमा पनि आयो।
उहाँको ठुलो गल्ती के हो भने अक्टोबरमा जब स्ट्राइक आइसकेपछि उहाँले फेरिबाट त्यस्ता भिडियो अपलोड गर्दाखेरि त च्यानलमा त ठुलो इस्यु आइहाल्छ, तर उहाँले बुझ्नु भएन, उहाँले चाहिँ अपलोड गर्नुभयो र यहाँ हेर्न सक्नुहुन्छ अहिले त्यसको रिजल्ट यो च्यानल नबच्ने अवस्थामा पुगिसकेको छ। र तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ स्ट्राइक अन अक्टोबर 9मा पनि आएको रहेछ, अक्टोबर 10मा दुईवटासम्म स्ट्राइक, कपिराइट स्ट्राइक त्यो बेलामा आयो, जसको समाधान पनि यहाँ भइसकेको छैन। अब यसलाई समाधान गर्ने उपाय भनेको के हो भने यतापट्टि सेलेक्ट एक्सनमा क्लिक गरेर हो यो इमेल जुन छ नि यसमा यो इमेल आइडीमा म्यासेज पठाउनुपर्छ, रिक्वेस्टेड म्यासेज कि मेरो च्यानल प्लिज बचाइदिनुहोस्, मेरो च्यानलबाट स्ट्राइक हटाइदिनुहोस् प्लिज, मेरो यस्तो खालको समस्या आयो भनेर तपाईँले सबै कुरा यहाँनिर मेन्सन गर्नुपर्ने हुन्छ। बल्ल मात्रै तपाईँले यदि तपाईँको लक राम्रो छ भने तपाईँको स्ट्राइक हट्यो भने त्यस्तो अवस्थामा च्यानल बचाउन सक्नुहुन्छ। यदि त्यो व्यक्तिले हटाइदियो भने यसलाई के गर्ने, तपाईँले आफ्नो त्यही इमेल आइडी जुन इमेल आइडीबाट यो च्यानल चलाइराख्नु भएको छ त्यहाँ भिजिट गर्नुहोला। जस्तै म यो च्यानलमा भिजिट गरेको छु, यहाँ तपाईँले के गर्नुपर्छ भने कम्पोजमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँले मेसेज पठाउँदाखेरि यो टु भन्ने सेक्सन छ नि, टु भन्ने सेक्सनमा तपाईँले त्यही इमेल आइडी कपी गरेर राख्नुपर्ने हुन्छ। यहाँ जानुहोस् र यो जुन छ नि यो कान्तिपुर म्याक्सवाला, यसलाई कपी गर्नुहोस्, यहाँनिरबाट यहाँनिर पेस्ट गरिदिनुहोस्। अब सब्जेक्टमा तपाईँले जस्तै मैले यहाँ लेखेको छु यही तरिकाबाट तपाईँले मेन्सन गर्नुहोला, kindly request for removal of copyright strike on my channel भनेर मैले लेखेको छु। र यहाँ तलपट्टि जस्ट यहाँनिर जसरी मैले लेखेको छु डियर कान्तिपुर म्याक्स एचडी भनेर यहाँ लेखेको छु, I hope you are doing well, I am writing regarding the copyright strike issued on my YouTube channel भनेर लेखेको छु। च्यानलको नाम पनि तपाईँले यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। फर the content title भनेपछि तपाईँले जुन कन्टेन्ट जस्तै राख्नुभएको थियो नि जुन, त्यसको टाइटल के छ यो टाइटल मेन्सन गर्नुपर्ने हुन्छ। जस्तै यहाँ मैले राखेको छु, म देखाउन चाहन्छु। जस्तै यहाँ हेर्न सक्नुहुन्छ कन्टेन्ट युज भनेको छ, यो टाइटल चाहिँ यो रहेको छ, यसलाई तपाईँले कपी गरेर त्यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। हो यो कन्टेन्ट टाइटल राखिसकेपछि तपाईँले एकदम राम्रो तरिकाबाट कि मैले आगामी समयमा यस्तो गल्ती गर्दिनँ, तपाईँले यो मेरो जुन च्यानल छ त्यसलाई जसरी हुन्छ मेरो च्यानलबाट तपाईँको जुन कपिराइट स्ट्राइक दिनुभएको छ त्यसलाई हटाइदिनुहोस् प्लिज भनेर तपाईँले एकदमै रिक्वेस्ट गर्नुपर्ने हुन्छ। र तपाईँले उनीहरूलाई चाहिँ कन्फर्म गराउनु पर्ने हुन्छ कि आगामी समयमा यस्तो खालको मैले भिडियो चाहिँ युज गर्दिनँ, मिस्टेकली यो भयो भन्ने किसिमले तपाईँले राख्नुपर्ने हुन्छ, जसरी मैले यहाँ राखेको छु। र यहाँनिर हेर्न सक्नुहुन्छ भनेको छ withdrawing the strike from my channel भनेर यहाँ मेन्सन गर्न एकदम जरुरी छ, यसलाई हाइलाइट गराउनु होला। इभन तपाईँले माथिपट्टि आफ्ना जस्तै च्यानलको नाम, त्यस्तै तपाईँले यहाँनिर जुन यो टाइटल राख्नुभएको छ यिनीलाई तपाईँले हाइलाइट गरिदिनु भने, बोल्ड गराइदिनु भने अझै राम्रो हुन्छ। र तल हेर्न सक्नुहुन्छ यहाँनिर thank you very much भनेर मैले लेखेको छु भने यहाँनिर वार्म रिगार्ड्समा माथि आफ्नो नाम लेख्नु होला, तल तपाईँको च्यानलको नाम मेन्सन गर्नु होला र इमेल आइडी मेन्सन गर्नु होला, तपाईँको आफ्नो इमेल आइडी जसमा तपाईँ एक्टिभ हुनुहुन्छ, जति बेला पनि तपाईँले चेक गरिराख्नुहुन्छ। मेसेज सेन्ड भनेको छ। अब सेन्ड गरिसकेपछि अब वेट गर्नु बाहेक कुनै उपाय नै छैन, तपाईँले वेट गर्नुपर्ने हुन्छ। यति गरेर मात्रै पनि हुँदैन, तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने कुन च्यानलबाट यो स्ट्राइक आएको छ त्यो च्यानलमा यदि कुनै कन्ट्याक्ट इन्फर्मेसनहरू छन् भने त्यो पनि तपाईँले फाइन्ड आउट गर्ने प्रयास गर्नुहोला। यसको लागि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ स्ट्राइक अन अक्टोबर 10 भनेको छ र कहाँबाट स्ट्राइक आयो, कान्तिपुर म्याक्स एचडी भन्ने टिभी जुन छ जसले हामीले अनलाइन अथवा युट्युबबाट पनि फाइन्ड आउट गर्न सकिन्छ। म चेकआउट गर्छु, जस्ट कान्तिपुर म्याक्स एचडी भनेर मैले सर्च गरेँ, यहाँ देखाएको छ। यसमा क्लिक गर्नुहोस् र यसमा पनि तपाईँले पोस्टहरूमा अथवा तपाईँले यहाँनिर माथि मोरमा गएर यदि उसले कुनै इमेल एड्रेस प्रोभाइड गरेको छ भने, जस्तै छुट्टै इमेल एड्रेस पनि हुनसक्छ, यहाँनिर पनि तपाईँले एकचोटि इमेल आइडी चेकआउट गर्नुहोला। यहाँनिर फरक किसिमको इमेल आइडी रहेछ भनेपछि तपाईँले यसमा पनि तपाईँले एउटा इमेल सेम अघि नै मैले भनेअनुसारको इमेल पठाइदिनु होला। यदि कुनै फोन नम्बर दिएको छ भने त्यो फोन नम्बरमा फोन कल गर्दा पनि राम्रो नै हुन्छ। तपाईँले सकेसम्म आफ्नो च्यानललाई फिर्ता ल्याउने हो, त्यसको लागि तपाईँले के के गर्न सक्नुहुन्छ त्यो तपाईँको माथि डिपेन्ड गर्छ। इभन यदि यसको कुनै वेबसाइटहरू रहेका छन् भने तपाईँ त्यो वेबसाइट पनि भिजिट गर्दाखेरि एकदम राम्रो हुन्छ। त्यो वेबसाइट भिजिट गरेर तपाईँले चेकआउट गर्नुहोस् र उनीहरूलाई चाहिँ रिक्वेस्ट गर्नुहोस्। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ यो कान्तिपुर टिभी रहेछ, कान्तिपुर टिभीमा क्लिक गरेर तपाईँले यहाँनिर पनि जस्तै अब एबाउट सेक्सन कन्ट्याक्ट अस भन्ने अप्सन रहेको छ, यसमा क्लिक गरेर तपाईँले डाइरेक्टली यहाँबाट कन्ट्याक्ट नम्बर पाउनुहुन्छ भने ठिक छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ कन्ट्याक्ट नम्बर पनि दिएको रहेछ। भनेपछि तपाईँले यहाँ फोन गरेर यस्तो खालको मेरो सिचुएसन छ, मलाई प्लिज तपाईँले चाहिँ मेरो च्यानललाई जसरी हुन्छ बचाइदिनुहोस्, म एकपटकको लागि रिक्वेस्ट गर्छु, यति गरिदिनुहोस् भनेर तपाईँले यो फोनमा फोन कल गर्दाखेरि एकदमै उपयुक्त हुन्छ। जति सक्नुहुन्छ तपाईँले उनीहरूसित सम्पर्क गर्नुपर्ने हुन्छ। अब यसबाट पनि ट्राई गर्नुपर्ने हुन्छ। अब यहाँनिर दुई ठाउँबाट स्ट्राइक आएको छ, जस्तै तपाईँले हेर्नुभयो भने अर्को स्ट्राइक कहाँबाट आएको छ यहाँ हेर्न सक्नुहुन्छ, content remove by Sporta technology private limited भन्ने छ, यो छुट्टै च्यानल छ।
हो, यस मार्फत पनि तपाईँले यस्तै तरिकाबाट चेक गर्नुपर्ने हुन्छ। र यसमा पनि तपाईँले हेर्नु भने इमेल आइडी फरक छ, यहाँ अभिषेक@ भनेर इमेल आइडी छ, यसमा पनि तपाईँले इमेल पठाउनु पर्ने हुन्छ। यदि यसले पनि एउटा स्ट्राइक हटाइदियो भने त्यस्तो अवस्थामा कान्तिपुरका दुईवटा रहे पनि एउटा स्ट्राइक हट्दा बित्तिकै आफ्टर 90 डेज यिनी स्ट्राइक हटेर जान्छन्। त्यही भएर यो अवस्थामा पनि च्यानल बच्न सक्छ। तर तिनवटा मध्ये एउटा स्ट्राइक हटेन भने त्यस्तो अवस्थामा यो च्यानल कुनै पनि हालतमा हामीले बचाउन सकिन्न, डिलिट हुन्छ। किनभने युट्युबले नै भनेको छ कि अब तपाईँको च्यानलमा तिनवटा स्ट्राइक आइसकेका छन्, अब कि त तपाईँले त्यसलाई फेरिबाट रिजल्भ गराउनुहोस् इस्यु, नत्र भने तपाईँको च्यानल टर्मिनेट हुन्छ भनेर भनेको छ। इभन तपाईँले यसमा कपिराइट स्ट्राइकका रुलहरूलाई रिड आउट गरेर पनि यो सबै बुझ्न सक्नुहुन्छ। हो, यस्तो तरिकाबाट मैले बताएका जुन कुरा छन् तपाईँले फलो गर्नुभयो भने त्यस्तो अवस्थामा मलाई लाग्छ तपाईँले आफ्नो च्यानलमा आएको स्ट्राइकलाई हटाउन सक्नुहुन्छ, एउटा प्रयास गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको च्यानलको स्ट्राइक हट्यो भने तपाईँको च्यानल बच्ने सम्भावना पनि त्यत्तिकै रहन्छ। यस्तै तरिकाबाट तपाईँले पनि ट्राई गर्नुहोला। अब आगामी समयमा हेरौँ यो च्यानललाई बचाउन सकिन्छ कि नै, मैले प्रयास त गर्नेछु। सकेसम्म उहाँको च्यानल बच्यो भने मेरो तर्फबाट फुल प्रयास रहनेछ। अब बचाउनै सकिएन भने त के गर्न सकिन्छ। यही थियो साथीहरू तरिका जस अन्तर्गत हामीले कुनै पनि बेलामा हाम्रो च्यानलमा कपिराइट स्ट्राइकहरू आएका छन् भने हामीले त्यसलाई रिट्र्याक्ट गराउन सकिन्छ, जसले गर्दाखेरि हाम्रो च्यानलमा आएका स्ट्राइकले गर्दा जुन हाम्रो च्यानल रिमुभ हुन खोजेको छ त्यो बच्न सक्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि हाम्रो च्यानलमा स्ट्राइक आयो भने त्यो स्ट्राइकलाई हटाउनको लागि मेल पठाउन सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोड्न चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.